हेलो गाइस, फेरि पनि तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ म तपाईहरुलाई एकदम सजिलो तरिकाले हैन, अब हामी घरमा पनि अब होटलमा मात्रै किन्न सकिँदैन है, त्यही भएर चाहिँ अब हामीले घरमा पनि बनाएर है ट्राई गरेर एउटा खाने चिज म एकदम सजिलो तरिकाले सिकाउने छु। र आज चाहिँ म तपाईलाई सिकाउँदैछु ह्यास ब्राउन पोटेटो है। अनि ह्यास ब्राउन पोटेटोको लागि चाहिँ हामीले विशेष है यो आलुलाई चाहिँ छिलेर यस्तो प्रकारले पानीमा डुबाएर विशेष पहिला राख्नुपर्छ है, किनभने चाहिँ यो पानीमा डुबाएन भने चाहिँ तपाईँको कालो हुन्छ, कालो भएपछि चाहिँ है त्यति राम्रो देखिँदैन। त्यो भएर चाहिँ यसलाई पानीमा डुबाएर है तपाईँको यो गेडालाई चाहिँ तपाईँले एकदम यो टाइपले चाहिँ हेर्नुहोस्, देखाइदिन्छु मैले तपाईँलाई है, यो खालको साइज गर्नुपर्छ। अनि यसलाई चाहिँ तपाईँले कराईमा एकदम फ्राई गर्नुपर्छ। यो दुई किसिमले बनाइन्छ, एउटा बोइल गरेर पनि बनाइन्छ है। विशेष चाहिँ तपाईँले बोइल गरेर बनाएको चाहिँ एकदम बेस्ट हुन्छ, अनि त्यो देख्नुमा पनि वाइट सफा, खानु पनि एकदम फ्राई गरेर खाँदा क्रिस्पी देखिन्छ है। र म चाहिँ आज यहाँ तपाईँलाई चाहिँ नयाँ स्टाइलले अनि कस्तो प्रकारले चाहिँ म कराईमा चाहिँ यसलाई चाहिँ है टच गर्छु। र फाइनली मैले चाहिँ है आलुलाई चाहिँ अब म्यास गरेको होइन, ग्रेट गरेको आलु चाहिँ मैले धोइसकेको छु। अनि त्यो तपाईँलाई म देखाउँदैछु, हेर्नुहोस् यो यतिको चाहिँ तपाईँको सफा हुनुपर्छ है। र म यसलाई चाहिँ कस्तो प्रकारले बनाउनुपर्छ म तपाईँहरूलाई देखाउँदैछु है। म अलरेडी मैले कराई बसाइसकेको छु र म
पनि बसाइसकेको छु है। अनि यसमा चाहिँ म तपाईहरुको यो चिली फ्लेक्स हाल्छु। अनि तपाईलाई नेक्स्ट है यो मिक्स हर्ब्स हो है, यो प्याकेटको पाउँछ। अनि म तपाईहरुलाई विशेष के देखाउँछु भने चाहिँ यो मैले होममेड है राइस फ्लावर भयो है, मैले चामलको आटा पिसेर पनि रेडी गरेको छु। अनि यो बादमा म लास्टमा चाहिँ हाल्छु है। यो हेरिहाल्नुहोस् तपाईँले है, यस्तो टाइपले पिस्नुपर्छ हैन यो चामलको पिठोलाई। अनि म तपाईहरुलाई यो मजाले है देखाउँदैछु, हेरिहाल्नुहोस् है। र राम्रोसँग मैले चाहिँ यसलाई मजाले हालिसकेपछि त्यही हो।
ल फाइनल गाइस है, हाम्रो पोटेटो चाहिँ अब रेडी भइसकेको छ है। र यसको सेप चाहिँ तपाईँले है गोलो बनाउँदा पनि हुन्छ है, सेप चाहिँ अब तपाईँको आफ्नो स्टाइलले हो, जस्तो प्रकारले बनाउँदा पनि हुन्छ है। र मैले चाहिँ यस्तो प्रकारले बनाएको छु है, हेर्नुहोस् है, यस्तो डिजाइनले बनाएको छु मैले फिलहाल, हेर्नुहोस् है। अनि तपाईँलाई म कम्प्लिट देखाउँदैछु है। र ह्यास ब्राउन पोटेटो चाहिँ अलमोस्ट रेडी भइसकेको छ, मैले मजाले खिचेको। र गाइस चाहिँ अनि नेक्स्ट भिडियोमा अवश्य पनि तपाईँहरूसँग यस्तै नयाँ रेसिपी लिएर आउनेछु। अनि आजको लागि चाहिँ यति नै। सो गाइस, यो मेरो भिडियोलाई चाहिँ लाइक।